के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै हिजोको भिडियोमा मैले जानकारी गराएको थिएँ कि कविजीको तर्फबाट रिप्लाई आए जस्तो देखिन्छ भनेर टाइटल रहेको थियो। ऱ्यापरहरूलाई काँचै खाँदा मिठो हुन्छ लिरिक्स भिजुअलको साथमा सङ सार्वजनिक भएको थियो। केपासको तर्फबाट सबैजी टाइटलमा चाहिँ सङ आजको दिनमा आउट भएको छ। कविजीको लागि रिप्लाई हुन सक्छ, जसमा चाहिँ हामीले कुनै पनि ऱ्यापरको टाइटलमा नाम उल्लेख भएको भेटेका छैनौँ, तर हामी गेस गर्न सक्छौँ कि भोकलको आधारमा WLF कुश र मेघ भनेर। तपाईँलाई के लाग्यो अनि यो रिप्लाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
तै ब्याक र तै बिकी देख्दा वाक्क लाग्छ सिनको हालत। सबै ग्याङ्स्टर सबै जी खलेहरू हुन खोज्छ चालक। सबै खतरा सबै सिक तेरै पुच्छर लामो तै होस् बादर। ल नाच अब ल फ्री तैँले।
त्यसै गरी आजको लागि अर्को अपडेट डबल एक्सेलको तर्फबाट पर्न सफल भएको छ। बुद्ध र एक सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो।
म खटे धेरै ठाउँ, बसे धेरै ठाउँ, तर सबको नियतले भन्छ तेरो फाइदा उठाउँ। कसलाई आफ्नो बनाऊ, कसलाई छोडेर जाउँ। रिसेन्टलीको विस मेरो म चाँडै नि दाउँ।
अस्तिको भिडियोमा मैले एलएक्सटी र क्रेजी करण बीचको बिफको बारे चाहिँ थोर बहुत कुरा गरेको थिएँ। आजको अपडेटमा कुराकानी गर्न चाहन्छु कि त्यो बिफले चाहिँ ठुलो रूप लिए जस्तो देखिन्छ। रियाक्सन गरेको भिडियोमाथि चाहिँ कपिराइट देखेको कुरासम्म आएको छ भने लिगल केसको पनि कुराहरू आएको छ। बिफ चाहिँ कसरी स्टार्ट भएको थियो क्रेजी करण र एलएक्सटी बीच चाहिँ भनेर क्रेजी करणको यो भिडियो हेर्न सक्नुहुनेछ।
I want to get off the chest. So आजको reaction is going to be on Leaked. मलाई उसको नाम पनि प्रोनाउन्स गर्न आएको थिएन यार। Ali Triple XT, I think that's the name, Ali Triple XT bro है। So yeah, he actually kind of pissed me off. So त्यो कुरा म पछि गरौँ न, बट त्योभन्दा अगाडि आज बिहान एउटा आएको टेक्स्ट चाहिँ मलाई अति नै हाँस उठेको थियो। अब I don't know, रिस उठेको थियो, हाँस पनि उठेको थियो, मिक्स फिलिङ थियो। हामी केटाहरू एकैचोटि आएर हुन्छ नि केस हानिदिन्छु रे जस्ट कज रियाक्सन गर्दैन या फेरि इनकेस तैँले मेरोमा पछि रियाक्ट गरिस् भने तँलाई केस हानिदिन्छु। अनि के हिसाबमा लाइक टेक not case हानिदिन्छु, right word was I take legal action, so kind of like that, right? So legal action के बेसिसमा लिन मिल्छ मलाई? मैले रियाक्ट गरिदियो गर्दैन भनेर कि गरिदिएर इनकेस आइसक्यो कि मलाई गीत मन परेन भनेर, गीत मन परेन भन्न पनि नपाउने हो। त्यसो भए it's to pathetic क्या, दिमाग खराब पार्छ क्या। I don't know केटाहरू के मुडमा आएर के हिसाबले लाइक जे नि भन्न पाउँछ भन्ने तरिकाले आउँछन् होइन। There are few messages जसले दाइ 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 भनेर हुन्छ, अनि त्यसपछि एक घन्टा चाहिँ मेसेज रिप्लाई दिएन भने ओइ मुजीतिर आइदिन्छ, अचम्म लाग्छ। ठिक छ जेसुकै होला च्याटमा म त्यस्तो कुराहरूलाई रिप्लाई दिँदिनँ भनेर बसिरहेको हुन्छु होइन। बट या सर्टेन कुराहरू चाहिँ अलिकति अलिकति रिस उठ्छ होइन। जस्तै उहाँ ब्रदरले पनि भन्नुभएको थियो, या it's not ignore गरेर आएको कसैको message. I definitely think reaction channel चलाउनेहरूले धेरै नै मेसेज रिसिभ गरेर हुन्छ, स्पेसली कसैले पनि वेलबिङको लागि सोधेर या फिर सपोर्टको के भन्छ I like your work यताउति भनेर कसैले पनि भन्ने होइन। It's more like react गर्दै रियाक्ट गर्दै भनेर आउने टेक्स्टहरू टर्नै हुन्छ डेफिनेटली। सो धेरैजनाको मिस आउट हुन्छ, अभियसली हुन्छ, नहुने होइन। मिस गर्छु भनेर पनि गरे हुँदैन। कतिजनाको चाहिँ यस डेफिनेटली गीत राम्रो नलाएर अब उसलाई नराम्रो नभनौँ भनेर मिस हुन्छ, मिस गर्दै हुन्छ जेनी त्यो गरिदिउँ भनेर। बट कतिजनाको त त्यो हुन्छ नि देखाइ नपरिकन मेसेज मिस भइसकेको हुन्छ क्या। सो it's not कि आफूलाई ठुलो देखाउन खोजे यताउति के होइन, यस्तो त्यो हो नै। अनि एभ्री टाइम कमेन्ट सेक्सनमा पनि रियाक्सनको कुरा मात्र आएर हुन्छ, यता मेसेजेसहरूमा पनि इभन त्यसैले पनि म पर्सनल इन्स्टाग्राम यताउतिमा पनि मेरो साथीहरूको टेक्स्ट रिप्लाई गर्न नपाएर उनीहरूलाई वाट्सएपमा मेसेज गर भन्छु आजकल, because त्यहीँतिर हो एक्ज्याक्टली मैले मेरो वर्क रिलेटेड सबै म वाट्सएपमा ल्याएको छु। मैले इन्स्टाग्राममा यताउति मलाई वर्क रिलेटेड नमा मेसेज पठा भनेर भन्छु। सो त्यो it's miss हुन्छ। अनि मिस भएपछि ब्रदरबाट आएको थियो कि समथिङ जे होस् पैसा सैसावाला कुरा पनि थियो, बट मलाई मेन हाइलाइटेड थिङ वाज कि don't try to be part of hip hop होइन, त्यो फेमसहरूकोमा रियाक्ट गरेर मात्र तिमीहरू हिपहपको पार्ट बन्न नखोज भन्ने कुरा, यो कुराको लागि मात्र हो म आएर है मेन कुरा चाहिँ होइन। I just यहीँ नै यो कुरा चाहिँ अलिकति चित्त बुझेन त्यसैले हो होइन। पार्ट अफ हिपहप, हिपहपको एलिमेन्ट ऱ्याप मात्र होइन, त्यो सबैलाई थाहा होला भन्ने आश गर्दछु। हिपहपको एलिमेन्ट ऱ्याप मात्र होइन, हिपहपको सबभन्दा ठुलो एलिमेन्ट नलेज हो। इफ अडियन्समा कोहीसँग सबै एलिमेन्टको नलेज छ, गर्दैन तर नलेज छ, यसलाई यस्तो भनिन्छ यो भने यो भने, त्यो मान्छे is more hip hop than you, simple. If आफूले ऱ्याप मात्र हानिरहेको छु र एउटा अडियन्समा मान्छे छ उसले सबैको कुरा बुझेको छ भने, नलेज छ भने त्यो मान्छेसँग is more hip hop than you. हिपहपको main नै नलेज हो।
element है। सो अब रियाक्टर्सहरूतिर जान्छु। Okay, Viva is more hip hop किन भन्दाखेरि एक त उसले नलेज स्प्रेड यतिकै रियाक्सन च्यानलबाट पनि गरि नै रह्यो। सेकेन्डली उसको एउटा ओजी टक भन्ने च्यानल छ, जुन च्यानलबाट उसले मान्छेहरूलाई डिफ्रेन्ट आर्टिस्टको डिफ्रेन्ट कुराहरूको डिफ्रेन्ट पर्सेप्सनहरू देखाइदिइरहेछ, नलेज स्प्रेड गरिरहेछ, हिपहपलाई स्प्रेड गरिरहेछ उसले त्यो च्यानल थ्रु, राइट? त्यसलाई हिपहपको लागि कन्ट्रिब्युसन होइन भने के भनिन्छ? Coming to another one, Aarti. आरतीले नेपालमा, आरतीले मात्र होइन, आरतीको ग्रुपले होइन, उनीहरूको ग्रुपले नेपालमा व्याकिङ डान्स फर्म इन्ट्रोड्युस गराएको। सो जुन चाहिँ हिपहपको एउटा डान्स फर्ममा पर्छ। सो कुनै एलिमेन्टै इन्ट्रोड्युस गराएको मान्छेहरू छ र कन्ट्रिब्युसन त्यसरी गरिरहेको छ उनीहरूले पूर्वदेखि पश्चिमसम्म पनि they have done बिबोई गरेर सोसल कजहरूको लागि हिँडेको मान्छेहरू उनीहरू। सो त्यस्तो गरिरहेको छ भने उनीहरू पार्ट अफ हिपहप किन होइन? They are more hip hop, उनीहरूको कन्ट्रिब्युसन धेरै छ। अब नेस्टो पार्ट अफ हिपहप त होइन नभन, नेसनल रियाक्सन गरिरहेको छ होइन। अहिले recently battle India versus Nepal, Nepali battle ऱ्यापरहरू त डेन्जर रहेछ भन्ने सोचिरहेको छ उनीहरूले, त्यो कसको कारण भइरहेछ? नेस्टो। त्यसमा मेरो पनि हात छ डेफिनेटली, मेरो हाम्रो टिमहरू सबैको हात छ होइन, हामीले त्यो इभेन्ट गरायौँ। सो पिपल लाइक अस, हामी पार्ट अफ हिपहप होइन भन्छन्। अब I don't know यो ऱ्यापर कम्युनिटी किन यति साह्रो उयो छ है। I mean आफूलाई पनि ऱ्यापरै भन्छु म कहिलेकाहीँ, बट खै कहिलेकाहीँ भन्नै मन लाग्दैन होइन, कहिलेकाहीँ त भन्नै मन लाग्दैन। It's because of whatever. तर त्यही हो, लाइक या हुन्छ नि ब्रो, अलिकति हम्बल हुन सिक्नुहोस् या, अनि पैसाको कुरातिर चाहिँ नजाउँ, because if हजुरसँग पैसा छ भए please invest in your art, music भिडियोमा इन्भेस्ट गर्नु, अडियो क्वालिटीमा इन्भेस्ट गर्नु, अनि त्यसपछि अरू के हुन्छ या आफ्नो मार्केटिङमा इन्भेस्ट गर्नु, आफूलाई प्रमोट कसरी गर्ने हो त्यसमा इन्भेस्ट गर्नुहोस्, त्यति कुरा है। So yeah might be you're a good artist definitely होइन, म चेक गर्छु होइन, मलाई त्यो जस्तो उयो गरेर राख्दैन, but this will be the first and last time I will be reacting to you, because you know अलि हम्बलनेस देखाउन सकिएन भने त गरेर काम पनि छैन।
त्यसपछि विभिन्न पोस्टहरू सँगसँगै भिडियो सार्वजनिक भएको थियो। एलएक्सटीको तर्फबाट रिप्लाई स्वरूप यो भिडियो हेर्न सक्नुहुनेछ।
फक क्रेजी करण माचिक्ने तँलाई मुजी राम्रो तरिकाले मुजी सम्झाइरह नभइरह हो मुजी। हामीले फालेको टुक्रामा मुजी हुर्कियामा चिने कुकुरहरू तिमीहरू मुजी। हामीले चाहिँ अझ उल्टै तिमीहरूलाई रेस्पेक्ट दिन पर्ने, रेस्पेक्ट दिँदा दिँदै पनि अझ नपच्ने मुजी। मैले त्यत्रो भनिरहेको छु, मैले भन्नु खोजेको त्यो होइन, बुझाइ गलत भयो होला भन्दैछु। त्यत्रो मुजी पोजिटिभ मेसेज हानिरहेको छु म त, के भन्छ देखिस हम्बल माचिक्ने, त्यति हम्बल भएर बोले त तँलाई मुजी चित्तै बुझेन। त माचिक्नेलाई फर्स्ट टाइम त्यस्तो ट्याग भएको हो र त्योभन्दा पहिले कहिले आएको थिएन र मुजी। मैले मेरो लागि मात्र आवाज उठायो, मेरो लागि मलाई तिमीहरूको मुजी सपोर्ट नै चाहिन्न मुजी। म म्युजिकमै अब कुन दिन हराउँछु म आफैले थाहा छैन मुजी होइन। म आफ्नो फ्यामिली हरेक कुरा हेरेर बसिरहेको हो मुजी। मैले चाहिँ भन्नु खोजेको के हो भनेपछि मुजी तैँले मुजी माचिक्ने त्यो रियाक्सन गर्दैमा मुजी उता।
क्रेजी करणको भिडियोको भनाइ अनुसार एलएक्सटीले चाहिँ कपिराइट स्ट्राइक गरेका छन्, जुन भिडियोको चाहिँ रियाक्सन गरेका थिए क्रेजी करणले। क्रेजी करणको भनाइ अनुसार सिधा लिगल केसमा जाने जस्तो कुराहरू आएको छ। यो कुराहरू कतिसम्म लम्बिन्छ या त इनबक्समा सल्टिन्छ त्यो भने आगामी भिडियोमा म जानकारी दिँदै जानेछु।
बिहान बिहान उठ्दाखेरि I got a copy strike from कुन भन्दाखेरि त्यही अस्ति एकजनाकोमा मैले रियाक्ट गरेको थिएँ नि, I still can not pronounce his name, so yeah same guy. So कुरा के छ भन्दाखेरि एभ्री टाइम लाइक कसैले यसकोमा रियाक्ट गर, त्यसकोमा रियाक्ट गर, त्यसकोमा रियाक्ट गर भन्दै आउनुहुन्छ होइन। That kind of means क्या I'm giving right to someone मेरो च्यानललाई फकअप हान भनेर होइन, ए समथिङ लाइक that होइन। अब मलाई कपिजीकोमा रियाक्ट गर्नु डर लागिरहेको छ डेफिनेटली होइन, कि थाकेटाहरूले स्ट्राइक हान्दैला भन्ने यताउति, बट या अब ठिकै छ, एज भोलि चाहिँ छैन, अब गर्न मिल्ने कुरा गरौँला मलाई या डेफिनेटली। तर एउटा कुरा चाहिँ हो, यस मैले त्यो मान्छेलाई ब्लक हानेको छु because नचाहिँदो मुख छाडेर ट्याग गरेर राख्दा मलाई वाक्क लाग्छ, नेगेटिभ एनर्जीलाई किन लिन दिने भनेर म छोडिरह, त्यसलाई ब्लक हानेको छु। बट या त्यसले मलाई मेल पठाउन सक्थ्यो होला, एनिथिङ लाइक जस्ट रिमुभ त्यो भिडियो, मलाई अलिकति उयो फिल भयो भने भए म रिमुभ गरिदिन्थेँ definitely, you could have said that. नभए म तपाईँलाई लिगल एक्सन लिन्छु, रिमुभ गर भनेर भन्दा म रिमुभ गरिदिन्थेँ होइन। To any rapper मैले रियाक्ट गर्दाखेरि रेटिङ दिएको मन परेन, मैले भनेको कुरा चित्त बुझेन, केही बुझेन भने please you can text me, mail me, whatever होइन, अनि म रिमुभ गरिदिन्छु त्यो, डेफिनेटली रिमुभ गरिदिन्छु है। सो या त्यति चाहिँ हो। लाइक इभन if कविजीलाई same feel भयो भने You can do that. But yeah, त्यो मान्छेलाई चाहिँ I will definitely take some legal actions from my end as well है, because already नै वार्निङ बिना यताउति बिना गर्न मिल्दैन, बट गरिसकेको रहेछ। सो ठिकै छ, मर्निङमा मुड खराब पाऱ्यो। अब मुड खराब पारेपछि I will definitely take some actions होइन। I already talk with peoples, will definitely take some actions. हेरौँ अब के हुन्छ। प्लस म युट्युबसँग पनि कुरा चाहिँ गर्न लागिरहेको छु। I will definitely see के हुन्छ। अब रिमुभ भयो भने भयो, भएन भने भएन। कसलाई इस्यु छ, तिनवटा स्ट्राइक हान्दा नि हुन्छ। म नयाँ च्यानल बनाउँदिनँ, I will just move away. If you want that, you will get that होइन। त्यही हो। For now I just get to the reaction part.
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।